लक्ष्मण सर, के पाक्दैछ हौ आज?
हजुर, हाम्रो आज चाहिँ नेपाली स्टाइलमा सुँगुरको मासु र खोले साग बनाउँदैछौँ हामी।
यो खोले साग हो?
हजुर, यो चाहिँ खोले साग पाइँदो रहेछ, खोलातिर गएर आएको आज यसो घुमघाम गरेर।
अनि साइप्रसमा खोले साग पाइँदो रहेछ? अनि यो कहाँको खोलाबाट लिएर आएको हो त नि?
यो पाराग्लेसियाको खोलाबाट लिएर आएको हामीले चाहिँ।
पाराग्लेसियाको खोलाबाट। भनेपछि मस्त सुँगुरको मासु र खोले साग पाक्दैछ।
हजुर,
ल हेर त, आहा, भनेपछि आजको डिनर गजबै हुने भयो। अनि भात पाको?
गजबै। भात चाहिँ अब रेडी हुँदैछ है। भात चाहिँ भर्खर स्टार्टिङ हुँदैछ।
भात पाक्दै रहेछ। ल झ्याप्प सुँगुरको मासु र भात आज खाइन्छ भनेपछि। अनि साइप्रसमा खोले साग भेटिएछ, अनि कस्तो अनुभव भइरहेको त तपाईँलाई?
अनुभव अब छुट्टै अर्कै, अब नेपालकै जस्तो याद आइरह। नेपालमा खाइन्थ्यो यस्तो खोले सागहरू, मम्मी बुवाहरूले बनाएर दिनुहुन्थ्यो।
हो।
आज चाहिँ साइप्रसमा नि भेटियो।
होइन होला, नेपालमा त खोले साग खाइएन होला, खोले साग पकाउँदाखेरि त भातै नखाइ हिँड्ने होला यार।
होइन होइन, बारीमा पनि लाइन्थ्यो यसो। यो वाटर क्रास भन्ने, यहाँ चाहिँ वाटर क्रास भन्दो रहेछ यो खोले सागलाई। हाम्रो चाहिँ बारीतिर पनि पाउँथ्यो कि यो, यसको बिउ लिएर आएर।
भनेपछि पक्का नेपालमा खाएकै हो नि खोले साग खान त?
खाएकै हो।
ए होइन, कतिपय मान्छे
अनि यहाँबाट नि अब ट्राई गर्नु पऱ्यो, यहाँ नि कस्तो हुँदो रहेछ खोले साग भनेर। आज चाहिँ उता पाराग्लेसियाको खोलातिर गएर लिएर आएर यसो तयारी अवस्था हुँदैछ। अब त बनाउन गइरहेको छु।
मस्त सुँगुरको मासु परपरी भिजेर हुँदैछ।
सुँगुरको मासु
अनि होइन, कतिपय मान्छेहरूले चाहिँ के भन्छन् भनेदेखि, अब कति मान्छेहरूले के ढेँडो खान्छन् कि, अब विदेश आएको हुन्छ नि त, नेपाली खाना ढेँडो खान्छ भने यस्तो स्वाङ पारेर खान्छन् नि।
फ्राई गर्दैछु भर्खर। हजुर हजुर।
वास्तवमा भन्नुपर्दा त्यो मान्छेले त्यो, मैले सबै मान्छेलाई भनिनँ, कतिपय मान्छेहरू भेटिन्छन् क्या, जसले चाहिँ नेपालमा चाहिँ अब ढेँडो घरमा ढेँडो पकाएको भनेदेखि भागै नबस्दिने होइन, खाँदै नखाइदिने, विदेश आए पछाडि चाहिँ ओहो ढेँडो त खानुपर्छ, ढेँडो खान पाएँ भनेर चाहिँ भन्छन् नि। त्यस्तो त होइन नि तपाईँको?
ए त्यस्तो हाम्रो ढेँडो खाने चलन छैन, हामी त ढेँडो खाएर हुर्किएको नेपालमा। अब यहाँ चाहिँ
नै मैले भन्न खोजेको अब त्यस्तै, अब नेपालमा चाहिँ अब यो खोले साग पकाउँदाखेरि चाहिँ हेट यस्तो सागसँग नि भात खान्छन् भनेर त हिँडेको थिएन नि।
हजुर नै त्यस्तो त भन्ने होइन, ढेँडो पनि खाएर हिँडेको हो। तर विदेशमा नि, अब विदेशमा त अब हामी त यस्तो सो गर्ने चलन पनि छैन हेर्नुहोस् होइन।
अनि भने पछाडि अब कति दिन पछाडि चाहिँ यस्तो हरियो सागपात
आज धेरै दिनपछि, आज भयो एक महिना जति लगभग लगभग हरियो सागपातमा चाहिँ यो कति मासु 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 जहिले मासु। अब साइप्रसमा चाहिँ भेजिटेबलभन्दा सस्तो हो नि मासु हेर्नुहोस्। अनि त्यही भएर आज चाहिँ यसो भेजिटेबल खाउँ कि भनेर खोलातिर गएको, वाटर क्रास यो खोले साग भेटियो।
खोलातिर भेटिँदैन। ए साइप्रसमा भनेपछि खोला पनि रहेछ।
रहेछ खोला रहेछ, यहाँ पाराग्लेसिया भन्ने ठाउँतिर चाहिँ रहेछ। अन्त चाहिँ खोइ मैले अनुभव लिएको छैन।
ए ल ठिक छ त्यसो भए। भनेपछि अब यो कति बेला तयार हुन्छ त नि?
अब हुन लागिसक्यो, तयारी अवस्थामा हो।
अनि साग कति बेला हाल्ने हो?
अब यो गार्लिक चप हाल्छु, त्यसपछि प्याज फ्राई हुन्छ दुइटै मस्त। अनि त्यसपछि यो पोर्क रेडी भएपछि, सुँगुरको मासु रेडी भएपछि चाहिँ अनि साग हाल्ने पछि लास्टमा।
ल ठिक छ, ल ठिक छ। यो खोले साग अरे। उता हाम्रो सेफ लक्ष्मण